स्कुल गएको, फेरि जुत्ता कहाँ राखेछु?
ल ल बाबु, राम्रो छ जा।
ल हुन्छ मम्मी। सधैँ ढिला है?
बिहान अलि ढिला उठेछु कि, त्यही भएर।
ल अब जाऊ। स्कुल जाने होइन?
जाऊ।
ल।
आफ्नो भाइको केही चिन्ता छैन। आजबाट 12 पनि सकियो, के गर्छ हो?
के के गर्छ भने लाउरे बन्छ, म जस्तै ब्रिटिस लाउरे। म लाउरे बनेर यत्रो घर ठडाइसकेँ, यत्रो बिजनेस समातेर बसेको छु म। आमा पनि।
विदेश चाहिँ नपठाउने, अब यहीँ केही काम गर्छ?
अँ, अब गर्छ नि, त्यही पल्लो गाउँको कमिनीलाई अँगालो हान्ने काम गर्छ। मैले मेरो साथीलाई भनेर पैसा मिलाइसकेको छु, अब दायाँ बायाँ हुँदैन।
ओ जेठा, खाना खान आइज, भाइलाई पनि बोला त।
ए कान्छा, खाना खान आइज रे।
ल ल।
ल खा। स्कुलबाट आएर ड्रेस पनि खोलेर रहन्छ।
ओइ कमिनीको बोइ, तँलाई मैले लाउरेमा भर्ती हुनको लागि पर्सि 7 बजीको टिकट भनिदिएको छु, भुलुक्कै जाने त्यहाँ।
राम्रोसँग खाना।
किन रिसाएको? भाइले त्यति भन्दा के भयो?
हेलो प्रिया। हजुर। म भोलि विदेश जान लागेको।
के भन्छ? हावा कुरा गर्नु, तपाईँ मतलब निस्किनु भए केही आउँदैन?
कसम भनेको, अरू कुरा मलाई केही थाहा छैन। भोलि सधैँ भेट्ने गरेको चौतारोमा भोलि आऊ है।
प्रेम!
तिमीसँग बिताएका हरेक पलहरू मेरो लागि अनमोल छन् प्रिया।
प्रेम, तिमी मेरो हरेक खुसीको कारण हौ। तिमी बिना मेरो सबै खुसी अधुरो छ।
प्रिया, विदेश जानको लागि घरमा दाइले टिकट काटिसक्नु भएको रहेछ। म के गर्ने के नगर्ने सोच्नै सकेको छैन।
प्रेम, म तिमी बिना बाँच्न त सक्दिनँ होला, तर तिम्रो भविष्यको लागि तिमी विदेश जाऊ प्रेम।
तिमीलाई मेरो माया लाग्दैन?
माया? प्रेम, तिमी बिना मेरो जीवन अधुरो छ। तिमी अरू धेरै केही नसोच, तिमी विदेश जाऊ।
तिमीलाई सधैँ पर्खिरहनेछु। ढिला हुन्छ होला, घर जाऊँ है।
होइन, कतिखेर जान्छ यो गाडी? छुट्न लागिसक्यो होला। ल कान्छा, राम्रोसँग जा, आफ्नो ख्याल गर, अलि राम्रोसँग कमाएस्, अलि होसले काम गरेस्। घरको चिन्ता केही लिनु पर्दैन तैँले, घरमा सबै म छु। अब के गर्छस् त, गाउँमा मात्रै बसेर नहुने। अब आमा पनि माइत गएको बेलामा परिस्, के गर्नु त अब यस्तै हो। अब पछि आएर भेट्ला सानो सानो, पछि राम्रोसँग जा है।
नानी, म त्यहाँ परतिर महेशकासँग पुगेर आउँछु ल। बिचरा त महेश पनि एक्लै छ, के गर्दो हो।
ल हुन्छ आमा, तपाईँ बिरामी मान्छे रेस्ट लिनुहुन्छ, म नि जाऊँ र साथी?
होइन, पर्दैन, पढेर बस।
सक्नुहुन्छ?
सक्छु।
ल ल।
बाबु, के भयो तँलाई?
के हुनु र आमा, एक्लै छु बसिरहेको। आमा बाले पनि चाँडै छोडेर गइहाले, दिदीले पनि विवाह गरेर अर्काको घर गइहाल्नुभयो, बसिरहेको छु।
अब तँ पनि बिहे गर, एउटा सहारा भए पनि हुन्छ तेरो।
के गर्नु आमा, बिहे गर्नु त सोचेको हो नि। आफू त सानो जातको मान्छे परियो, कसैले छोरीहरू दिँदैन ठुलो जातकोले।
मेरी छोरी छिन् त, बिहे गर्छस् त?
बिहे गर्नु त हुन्थ्यो नि आमा, तपाईँको छोरी चाहिँ अब शिक्षित परिन्, म चाहिँ अनपढ गोबर परेँ। खै।
अब छोरीको र तेरो बिहे गरिदिन्छु। ल बाबु, अब म गएँ, तँ एक्लै छस् भनेर भेट्न मात्रै आएकी थिएँ।
दिदी, प्रिया दिदी।
हजुर।
लाउरेबाट खै कसको पत्र आएको छ रे, लिन जानु रे, 100 रुपियाँ लाग्छ रे। ल म यति भन्न आएको गएँ ल।
हुन्छ। ए ल हुन्छ हुन्छ। जम्मा 70 रुपियाँ।
के भयो तँलाई? के भयो तँलाई? मलाई थाहा छ। ल।
ओ thank you.
अब जा तेरो पत्र लिनलाई। पुग्छ कि अझै चाहिन्छ?
यस।
तिमी आयौ नयनको मझेरीमा, तिमी छायौ यो मनको अँधेरीमा। तिम्रो खाँचो थियो यो जीवनमा, तिमी बल्यौ यो मनको दियोमा।
आँधी हुरी आउँदा म बन्छु तिम्रो छहारी, तिम्रै अँगालोमै बास पाए यहाँ वहाँ भौतारी। बर पिपलु झै जोडी बन्यो सानो चौतारी।
दाइ ढोको लाउनु भएछ त, फेरि कता जानुभएछ?
को आयो फेरि?
ए दाइ ढोक गरेँ।
ल भाग्यमानी भएछ, यो पो अरे। अनि के कति कामले आइस् त नि?
दाइ के गर्नु, पहिला लगाएको बाली सबै पहिराले लग्यो, बाढीले बगायो, घरमा आमा पनि बिरामी छिन्।
अनि कति जति चाहिएको त तँलाई?
त्यही 20,000 भए हुन्छ दाइ।
पल्लो घरि मैले अस्ति भर्खर दिएको थियो, अब यति दिनु पर्ला नि। ल अब पैसा लिएपछि औँठा छाप पनि गर्नु पर्यो होला।
केले गर्नु दाइ औँठा छाप?
यता केही छैन, ऊ त्यो रातो माटो छ त्यसैले लगा। यहाँ अर्को ले। ल यति भएपछि भइगयो नि। अनि पैसा चाहिँ कहिले फिर्ता गर्छस् त?
दाइ सकेसम्म अर्को महिना फिर्ता गर्छु नि।
ए अलि चाँडै फिर्ता गरिस्।
हस् दाइ, अब म लागेँ।
ल ल जा।
ए कैन साहब ढोक गरेँ।
भाग्यमानी भएर के कति कामले आइस त?
अलिकति पैसा लिनु थियो त्यही भएर आएको।
पैसा लिस् त?
लिएँ आमा।
यो माग्नेको खलकले अस्ति लयो त पैसा फिर्ता दिएको छैन, फेरि पैसा दिइसकिस्।
हजुरले भनेको कहिले मानेको छैन र?
मेरो शिरमा हात राखेर भन् त।
ल राखे, अब त भन्नु।
बिचरा त महेश पनि एक्लै छ, सोझो पनि छ, जात पनि मिल्छ। तर सर होइन, अब चाँडै बिहे गर्ने।